त्यो 6 महिनाको अवस्थाबाट यो अवस्थामा ल्याउने मेरो मम्मी नै हो। मेरो मम्मीलाई मैले रुवाउनु हुँदैन होइन। दुनियाँले जसुकै भनौँ, दुनियाँको कुरा सुन्ने होइन है बाबु। दुनियाँले उचाल्लान् पछार्लान्, दुनियाँको कुरा सुन्ने होइन। र आफ्नो आमाको आँखाको आँसु कसरी पुछ्ने र अब आमालाई त्यो दुःखमुक्त कसरी गराउनुपर्छ भनेर सोच्नुपर्छ बाबु भन्छु म।
तिम्रो मामाहरूले त मेरो क्यारेक्टरमाथि दोष लायो भने तिमीले पनि आजको दिनमा लाउन सक्यौ? आज किन तिमी यस्तो आफू पागलपन भएर म माथि दोष लाउँदैछौ छोरो? तिमी मैले के गल्ती गरेर तिमीले यस्तो भन्दैछौ मलाई चाहिँ?
होइन, अब त्यो सम्झिँदा त आँसु आँखा रसाउँछ होइन। अब किनभने पहिलो कुरो भन्नुपर्दा म पनि अभिभावक बिनाको एउटा अनाथ मान्छे जस्तै टुरो मान्छे हो क्या।
एक महिना अगाडि तिर्न नसक्ने 4 महिनापछि फिस बुझाउने आमा तिम्रै हो। न तिम्रो मामाले दिएको छ, न तिम्रो काकाले दिएको छ, न कसैले पनि दिएको छ। पहिलो कुरा यो बुझ छोरो। अनि दोस्रो कुरा यो बुझ कि तिमी के रे तिमीले जे चाह्यो त्यो मैले त नराम्रो गरेर त ल्याएको हुँदैन होला नि त। के थियो र मेरो हैसियत भन त? एउटा सिपाहीमा जागिर खाएको थिएँ, दुबईमा सेक्युरिटी गार्ड थिएँ, दुबई पुलिसमा थिएँ, अरू हैसियत के थियो त्यसमा चाहिँ मेरो भन त?
आयुषले सामाजिक सञ्जालमा आएर यसरी पोख्नु, आमाको आँखाबाट आँसु रुवाउनु भनेको यो पनि धेरै गलत कुरा हो।
यतिखेर हामीसँग विशेष संवादको लागि सरिता दिदी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। दिदी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
आजभोलि यो जुन सामाजिक सञ्जालमा जुन खालको आयुष एलिजे र आयुषको मम्मीको बारेमा जति पनि टिका टिप्पणीहरू बाहिर आइरहेको छ, यो कुरा के सत्य हो, के के हो दिदी? अलिकति तपाईँ त नजिक हुनुहुन्छ क्या, यो कुरा बताइदिनुहोस् त।
अब म पनि खासै नजिक त होइन, मैले पनि सामाजिक सञ्जालबाटै प्राप्त गरेका केही कुराहरू देखेको थिएँ। सर्वप्रथम त उहाँहरूको आमा छोरा बिचको पारिवारिक कुराहरूमा बाहिरी मान्छेहरूले यति धेरै आलोचना गरेको पनि सुहाउन्न है।
एकदमै, किन भन्दाखेरि व्यक्तिगत कुराहरू पनि हुन्।
सर्वप्रथम चाहिँ उहाँहरूको आफ्नो व्यक्तिगत कुरा हो। आगो त नठोसी बल्दैन, एउटै घरमा भएपछि भने आमा छोरा हो, कहिलेकाहीँ यसो काङलाङ भनौँ न ठाका ठुक्क पर्नु यो नौलो कुरो होइन, यो जसको घरमा नै हुन्छ। तर तपाईँको अहिले के भइदियो भने एउटा सानो सानो कुरालाई लिएर, त्यही कुरालाई लिएर चाहिँ अब लेख्न पनि मान्छेले उल्टोलाई सुल्टो, सुल्टोलाई उल्टो लेखिदिने होइन। अब बलेको आगो चाहिँ कसरी निभाउने भन्नेतिर चाहिँ नगएर चाहिँ बलेको आगोमा घिउ थपिदिने चाहिँ अलिकति नाइ गाली गर्नेहरूलाई पनि त म के भन्छु भने तपाईँहरूले यथार्थ सत्य कुरा बुझ्नु भएको छ, उहाँको पारिवारिक कुरामा झगडामा भने गाली गरिदिनुहोस्, होइन भने एउटा 20-22 वर्षको एउटा उरन ठेउलो भर्खरको युवा हो, 20-22 वर्षको होइन, 20 वर्षको, त्यही पनि सामाजिक सञ्जालले गर्दाखेरि उसलाई आफ्नो उसँग एउटा कला थियो होइन, खुबी थियो, बुद्धि थियो, यहाँसम्म आइपुग्यो होइन।
तथा नाम गाली गर्न थालेका छन् सामाजिक सञ्जालमा। 20 वर्षको।
उसको एउटा पारिवारिक छुट्टै छ, ऊ यहाँ आउनु सामाजिक सञ्जालको ठुलो हात छ अहिले भनौँ होइन। अब यसमा पनि फेरि जुन व्यक्तिले हिजो आयुष यस्तो भनेर चाहिँ आयुषलाई चाहिँ खुसी दिएर उचाल्दै गर्ने, त्यही व्यक्तिले फेरि आज आयुष खराब ह्यान त्यान भनेर गाली गर्दा त उसलाई पनि सायद मानसिक टर्चर होला कि एउटा बच्चालाई, ऊ त 20 वर्षको बच्चै भनौँ न अहिले त होइन भने अब उसको आमासँग पनि पीडा धेरै छ हेर्नुहोस्।
एकदमै। हो।
किनभने अब मैले बुझेअनुसार 6 महिनादेखिबाट एक्लो आमाले हुर्काएको बच्चा रहेछ। ऊ एक्लो महिलालाई त्यो एउटा छोरा हुर्काएर 20 वर्षको उमेरसम्म ल्याउन पनि बहुत कठिन पऱ्यो होला होइन। अब जागिर खाने सिलसिलामा आफ्नो जागिरमा जाँदा जागिर खाँदा छोरालाई हुर्काउने क्रममा, बढाउने क्रममा, खुवाउने क्रममा भयो होला त्यस्तै केही गतिविधिहरू होइन। त्यस्ताहरू कुरालाई लिएर आमालाई पनि गाली नगरिदिनुहोस् र उसको आयुषलाई पनि गाली नगरिदिनुहोस् क्या, म चाहिँ त्यसरी भन्छु। बरु यदि हामी साँच्चीकै चेतनशील प्राणी हौँ, हामी मानव हौँ भने हामीले चाहिँ आमा छोरालाई कसरी मिलाउने त भनेर चाहिँ लाग्नु पर्यो क्या होइन।
तर एउटा कुरो के ठिक टीका टिप्पणी गरेका छन् भन्नुहुन्छ भने, जुन खालको उनले घर बनाए, घरको कुरा बाहिर सार्वजनिक गरे अनि लाइभमै आएर आमाले यसो गर्नुभयो उसो गर्नुभयो मलाई भनेर जुन घरेलुका कुराहरू आएछन्, विवाहका कुराहरू आएका छन्, ती यस्ता यावत कुराहरूले बाहिर सामाजिक सञ्जाल तातिरहेको यो अवस्था छ।
होइन, म चाहिँ के भन्छु भने कला हुने र खुबी हुने अरूले पनि सामाजिक सञ्जालमा आयुष जत्तिकै गएर आफ्नो कला देखाएर घर किन्नु कसैले पनि रोकटोक छैन, जसले पनि पायो यो होइन। र घर किनेर विवाह गरेकै कारणले आयुषले मम्मीलाई कराएको हो भने गलत पाटो हो। म आयुषलाई अझै पनि भन्छु, बाबु तिमी अझै पनि सानै छौ होइन, तिम्रो जिन्दगीको पाटोहरू त धेरै लामो छ, तिमीले भोलिका दिनमा कुन खुड्किलो उग्दाखेरि कसको सहारा लिनुपर्छ र कुन बाटो हिँड्दाखेरि कसको हात समाउनु पर्छ, तिम्रो त उमेर बाँकी नै छ भन्छु म आयुषलाई मेन कुरो।
हो।
त्यसैले जन्म दिने आमा हो, आमाभन्दा ठुलो सायद भगवान् पनि हुँदैन होला, मेरो विचारमा त्यो लाग्छ।
त्यही भएर आमाको चित्त पनि आयुषले दुखाउन मिल्दैन र दुखाउनु हुँदैन पनि बाबु। यदि तिमी यति ज्ञानी मान्छे, यति बुझ्ने मान्छे हो, सामाजिक सञ्जालमा चाहिँ चौतर्फी भाइरल भएको मान्छे, आयुष आयुष भनेर चाहिँ लाइभमा
सबैले माया गरे मान्छे।
बस्दा पनि आयुष र आयुषा भनेर सबैले माया गरेर चित परिचित मान्छे हो क्या, देश विदेशको हो नि त उनीहरू। त्यो भएको कारणले अब यो शताब्दीमा आएर आयुषले पनि केही कुरा बुझ्नु पर्यो भने होला, मम्मीको पनि कुनै ठाउँमा तिमीलाई हुर्काउँदै गर्दा, पढाउँदै गर्दा, बढाउँदै गर्दा, आफ्नो जिन्दगी जिउने सङ्घर्ष गर्दै गर्दा उहाँको पनि भनौँ न अप्ठ्यारा बाटा थियो होला न, अप्ठ्यारा गौडा थियो होला न होइन। यस्तो कुरा पार गर्नको लागि हरेक सङ्घर्ष गर्नुपर्छ एउटा महिलाले। त्यो सङ्घर्ष गर्दै गर्दा कतै घोडा ठोक्यो होला, कतै खुट्टा ठोक्यो होला, कतै चित्त दुखेको होला। यो कुरोलाई आमाले पनि ठुलो रूपमा लिनु भएन र आयुषले पनि म आज यत्तिकै यो ठाउँमा आइपुगेँ, म 20 वर्षको उसै भएँ, मैले कमाएँ, मैले घर किनेँ भनेर आमालाई रुवाउनु भनेको आयुषको फेरि भोलिबाट दुःखको दिन सुरु हुनु हो। म चाहिँ यसरी बुझ्छु, किनभने जुन छोराले आमालाई रुवाउँछ भने त्यो छोराछोरीले पनि सुख पाउँदैन क्या
एकदमै अश्रुपात, एकदमै आँखाबाट बलिन्द्र धारा आँसु झार्दै उनले भिडियो बनाएर सामाजिक सञ्जालमा राखेका छन्।
होइन। अब त्यो सम्झिँदा त आँसु आँखा रसाउँछ होइन। अब किनभने पहिलो कुरो भन्नुपर्दा म पनि अभिभावक बिनाको एउटा अनाथ मान्छे जस्तै टुरो मान्छे हो क्या होइन। म टुरो मान्छे, मैले जिन्दगीका सङ्घर्षहरू गर्दै जाँदाखेरि मैले धेरै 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 सङ्घर्ष र दुःख भोगेको मान्छे म भने आयुषको आमालाई पनि एउटा श्रीमान नभएको आइमे मान्छे, 6 महिनाको बच्चा होइन, त्यो बच्चालाई बढाउन पढाउन होइन, बिरामी हुँदा दबाई खर्चदेखि लिएर हरेक कठिनाइसम्म समयमा सङ्घर्ष गर्न त उनीलाई पनि बडो कठिन पर्यो होला क्या। तर आयुषले के बुझ्नु पर्यो भने मलाई हुर्काउने क्रममा, मलाई बढाउने क्रममा, मलाई पढाउने क्रममा मेरो आमाको अगाडि आएका अप्ठ्यारा बाटाहरूलाई सङ्घर्ष गर्दै जाँदा कहीँ कतै आमाको घोडा ठोक्यो होला होइन, कतै गल्ती भयो होला, त्यो कुरालाई आयुषले सामाजिक सञ्जालमा आएर यसरी पोख्नु, आमाको आँखाबाट आँसु रुवाउनु भनेको यो पनि धेरै गलत कुरा हो। किनभने आयुष बाबु तिमी त धेरै बुद्धिमानी मान्छे हौ, अहिलेको यो शताब्दीमा तिमी जतिको मान्छेले पनि आमालाई रुवायो भने तिमीलाई थोरै मान्छेले गाली गर्नु नौलो कुरो होइन, तर म चाहिँ गाली गर्दिनँ, म तिमीलाई सान्त्वना दिन्छु, तिमी बुझ्ने मान्छे हौ, तिमीले बुझ्नुपर्छ। आमाको अब त आमाको आँसु पुछ्ने बेला आयुषले आएको छ क्या, किनभने आयुष कमाउने भयो नि त। अब आफूले कमाउने भइसकेपछि आफ्नो जन्म दिने आमालाई आयुषले कसरी हुन्छ फकाएर आफ्नो श्रीमती आफ्नो आमालाई चाहिँ एक परिवारमा चाहिँ बाँधेर आयुषले चाहिँ अब जुन अहिले जति पनि सामाजिक सञ्जालमा गाली गरे नि, यो गालीको प्रति उत्तर भनेको बाबु आयुष तिमीलाई त्यही हुन्छ कि तिमीले आमाको आँसु पुछेर आमासँग मिलेर अगाडि जानु नै सबैभन्दा चाहिँ अहिले तिम्रो लागि चाहिँ पोजिटिभ सन्देश चाहिँ यही हुन्छ मेरो लागि।
एकदमै त्यो आयुषको मम्मीले पोखेका पीडाहरू सुन्दै गर्दाखेरि तपाईँले पनि भन्नुभयो आँखाबाट आँसु आउँछ भनेर भन्नुभयो। अत्यन्तै दुःख पाएर कष्टपूर्ण जीर्ण अवस्थामा छोराले हुर्काउनु भएको रहेछ र उनी अपहेलनामा परेका रहेछन्।
हो।
6-6 महिनाको बच्चासँग घरबाट निकालिएको थियो भन्ने जस्ता यावत कुराहरू सुन्दै गर्दाखेरि कसको मन चाहिँ रुन्न होला क्या दिदी?
नै आयुषको मम्मी रुनु त मैले भने त उहाँको मम्मी रुनु भनेको त कुनै पनि नौलो कुरो होइन क्या। तर आयुषले यसरी सम्झिनु पर्यो कि मलाई यो अवस्थाबाट, त्यो 6 महिनाको अवस्थाबाट यो अवस्थामा ल्याउने मेरो मम्मी नै हो, मेरो मम्मीलाई मैले रुवाउनु हुँदैन होइन। दुनियाँले जसुकै भनौँ दुनियाँको कुरा सुन्ने होइन है बाबु, दुनियाँले उचाल्लान् पछार्लान्, दुनियाँको कुरा सुन्ने होइन। र आफ्नो आमाको आँखाको आँसु कसरी पुछ्ने र अब आमालाई त्यो दुःखमुक्त कसरी गराउनुपर्छ भनेर सोच्नुपर्छ बाबु भन्छु म।
अत्यन्तै। अहिले त हेर्नुहोस् त यतिसम्मका क्षुद्र शब्दहरू प्रयोग गरेर सामाजिक सञ्जाल रङ्गिएका छन्, अत्यन्तै गाली गरेका छन्।
म के भन्छु भने जति पनि गाली गर्ने, बेइज्जती गर्ने, त्यस्ता अपवित्र शब्दहरू बोल्ने होइन, त्यस्तो मान्छेहरूलाई चाहिँ म 10 औँला जोडेर हात जोड्छु कि बस सक्नुहुन्छ भने हिम्मत दिनुहोस्, साहस दिनुहोस्, तर त्यो बच्चालाई गाली नगरिदिनुहोस्, किनभने ऊ त बच्चा हो होइन। उसको पनि केही गल्ती भयो होला, कमी कमजोरी भयो होला, 20-21 वर्षको उमेरमा सामाजिक सञ्जाल मार्फत भयो, हिजो यहाँसम्म ल्याउदिनु पनि तपाईँ गाली गर्नेहरू नै हो होइन।
हो, हो।
तपाईँहरूले यहाँसम्म ल्याइदिनु भयो, फेरि आजै तपाईँहरूले गाली गरेर यावत जथाभावत ऊ माथि बोलिदिनुहुन्छ भने भोलि उसमा केही मानसिक टर्चर होला, केही समस्या आइपर्ला, फेरि यसको भागीदार को बनिदिने त?
एकदम।
न तपाईँहरूले आयुष पालिदिनुहुन्छ, न मैले आयुष पालिदिन्छु। आखिर छोराको पीडा त्यही त
न आयुषको मम्मीलाई हामीले पाल्न सक्छौँ, न हामी आयुषको मम्मीलाई जिम्मा लिन सक्छौँ। किन भन्दाखेरि उनी छोरी मान्छे हुन्, मन कमलो हुन्छ, भोलि बिहान गलत निर्णय फ्याट्टै ल्याइदियो भने धेरै यो कुराले किन अतिरञ्जित गर्ने, होइन?
सक्छौँ, त्यही त हजुर। त्यही त मैले भने त, आयुषलाई दुःख पर्दा आयुषको मम्मी नै चाहिन्छ, आयुषको मम्मीलाई दुःख पर्दा आयुष नै चाहिन्छ।
अनि चाहिन्छ।
यहाँ जति पनि त्यो चर्चा विचर्चा गर्ने, त्यो चर्चा गरेर गाली गर्ने, बेइज्जती गर्ने, जति पनि अपशब्द अपभाष्यहरू प्रयोग गरेर लेख्ने बोल्ने मान्छेहरूले भोलि त्यही त
झगडा कसको घरमा हुँदैन र दिदी? सानोतिनो झगडा, सानोतिनो समस्या सबैको घरमा हुन्छ नि त।
मैले त्यही भने घरभित्रको झगडालाई आयुषको पनि एउटा गल्ती भयो, आफ्नो पारिवारिक झगडालाई एउटा सामाजिक सञ्जालमा आएर उनले भन्न नहुने थियो भने, तर त्यो भनाइलाई चाहिँ भनाइप्रति चाहिँ आयुषलाई कसैले गाली गर्नु होइन कि सम्झाउने हो क्या उसको उमेर अनुसार, होइन? उसको उमेर भने त मैले भने त बच्चा अवस्थाको मान्छे हो क्या, 20 वर्ष। अहिले यहाँ 35-40 वर्षको उमेरको मान्छेसँग बुद्धि नआएर हरेक कुरा भइरहेछ भने ऊ त बच्चा मान्छे हो नि त। उसलाई गाली गर्नुको सट्टा सम्झाउने, गाली सामाजिक सञ्जालबाट किन गर्नु पर्यो भने क्या, यदि गाली गर्नु छ भने त गर पर्सनल गाली गर्नु पनि त सकिन्छ नि त, होइन?
सकिन्छ।
यो कारणले गर्दा
सबैले देख्ने गरी गाली गर्दैमा त्यहाँ बहादुर त कसैले पनि भन्दैन होला,
भन्दैन। मैले भने त एकछिनलाई त उनीहरूको लाइक कमेन्टले गर्दा उनीहरूलाई सबैले हाई हाई भन्लान्, गर्लान्, तर भोलि जुन मैले भने नि तपाईँको पारिवारिक कुराहरूमा सानोतिनो कुराहरूमा झगडा हुन्छ, होइन?
वाइ वाइ ती पनि मिल्ला, तर त्यसलाई त घातक गर्छ नि त उसलाई त पर्सनल्ली।
जसको जसको मै हुँ भन्ने मान्छेको नि हुन्छ। हेर्नुहोस्, एउटा न एउटा विषयमा झगडा नपर्ने परिवारमा कसैको पनि हुँदैन।
हो।
तर त्यो कुरालाई आयुषले पनि के सम्झिनु पर्यो भने आफ्नो पारिवारिकभित्रको झगडा हो, आफ्नो मम्मीसँगको केही तिता नमिठा अब चित्त नबुझेका कुराहरू बोल्यौ तिमीले, त्यो कुरामा मैले सब त मैले सुनेको छु, एउटा भिडियो मैले हेरेको छु, तिमीले गल्ती गरेँ भनेर चाहिँ केही कुराहरू स्वीकारिसकेको छ बाबु। तिमीले अझै पनि मम्मीलाई चाहिँ साथ दिनुपर्छ, सान्त्वना दिनुपर्छ। मम्मीको सबै थोक भनेकै तिमी हौ बाबु। हेर, म यसरी भन्छु आयुषलाई, आयुष हो मम्मीको सब थोक आयुष हो। किनकि मम्मीले जुन आयुष 6 महिनाको हुँदा उसको बाबाले छोडेर स्वर्ग जाँदाखेरिमा पनि आयुषको मम्मीले मेरो सारा संसारै आयुष हो भनेर सबै कुरा त्यागेर चाहिँ आयुष आयुष भनेर बसेको मान्छे हो क्या।
हजुर। जुन खालको आयुषको फ्यान फ्लोरको क्रेज थियो दिदी योभन्दा पहिला, अब यो घटनाले भोलि बिहान पनि उनको फ्यान फ्लोर्स त्यत्तिकै होला अथवा केही परिवर्तन अथवा प्रभाव पर्ला दिदी?
होइन, यस्तो हुन्छ तपाईँको कहिलेकाहीँ गल्ती नगर्ने मान्छे को छ र भने क्या, फ्यान फलो चाहिँ घट्नु पर्ने त केही पनि छैन नि, यो त एउटा पारिवारिक कुरा हो।
हो।
यो जो कसैको पनि हुन्छ क्या, मै हुँ भन्ने मान्छेको नि हुन्छ क्या। तपाईँको राजा नेता होइन, जति मै हुने मन्त्रीदेखि लिएर जस्तो सुकै मेरो घर यही हो भनेर जो कोहीले छाती ठोक्नुहोस्, तर सानोतिनो कुरामा पनि एउटा ठाक्का ठुक्क नभएको घर कसैको पनि छैन, होइन? कसैले मै हुँ भन्नु पर्दैन क्या, होइन? किनभने पारिवारिक कुराहरूमा केही झेलेर अगाडि बढ्दै गर्दा, व्यवहारिक कुरामा के कुरा लिएर अगाडि बढ्दै गर्दा काहीँ न काहीँ केही कुरामा चाहिँ जसको पनि झगडा हुन्छ क्या। तर अहिले जमाना के आयो भने तपाईँको यति गल्ती गर्दा पनि तथा नाम गाली गरेको छ, मुख छोडेको छ, यान त्यान दुनियाँ दिवाना गरेको छ, त्यो मान्छेको चाहिँ त्यो दिमागै खुस्केला जस्तो कराएको छ, होइन? अब त्यही मान्छे फेरि भोलि अलिकति राम्रो बन्यो भने फेरि यिनै गाली गर्नेहरू फेरि यिनीहरू नै हाई हाई गर्ने, उचाल्ने पनि यिनै नेपाली भनौँ न, विश्वले चिने उचाल्ने पनि फ्यान फलोवर चाहिँ हुन्, अहिले पछार्ने पनि फ्यान फलोवर हुन्।
यो सामाजिक सञ्जाल अजिबको छ है दिदी।
अचम्म लाग्छ। तर सत्य बोल्दाखेरि के गर्नु पर्यो भने सत्य तथ्य के हो त, आजसम्म प्रश्न बाहिर आएको त छैन नि। सत्य तथ्य कुरा प्रश्न बाहिर आउनको लागि त उनीहरू आमा छोरा सँगै राखेर एउटा भिडियो निकाल्नुपर्छ क्या, अनि मात्रै गल्ती कसको रहेछ भनेर अनि हामीले गाली गर्न मिल्छ क्या।
एकदम।
आमाको गल्ती भयो आमालाई सम्झाउन पाइयो, छोराको गल्ती भयो छोरालाई सम्झाउन गाली गर्न पनि पाइयो। तर आमा हुनुहुन्छ बाहिर, छोरो हुनुहुन्छ यहाँ, एउटा लाइफमा सानोतिनो कुरा सुनेको भरमा उनीहरूको त अब त यही यत्तिकै भइबस्यो भने आमा छोराको सम्बन्धै फाटो हुने गरेर चाहिँ गाली गर्ने यस्तो तथा यस्तो काम गर्नुहुन्न क्या, भएन।
अनि त्यस्तो बनाइदिन पनि त भएन नि। अनि विदेशमा बसेको मान्छेलाई कतिसम्मको मानसिक तनाव हुन्छ भन्ने कुरा जो विदेशमा छ त्यसलाई मात्र थाहा हुन्छ, होइन?
हामी मानवता हजुर एकदम हो। र म आयुषलाई अझै पनि भन्छु बाबु, केही पनि बिग्रेको छैन, समय छ, तिमीलाई जन्म दिने आमा हुन्, तिमीलाई बढाउँदै पढाउँदै हुर्काउँदै गर्दा काहीँ कतै केही गल्ती भुल भयो होला, गल्ती नगर्ने मान्छे अहिले समाजमा कोही पनि छैन। तर तिम्री आमाले रुँदै रुँदै भन्नुभएको छ, छोरा मैले केही गरेको छैन, मैले काहीँ कतै केही गलत गरेको छैन, यदि मैले गलत गरेको तँलाई थाहा छ भने मेरो प्रमाण ल्याइदिन त भनेर रुँदै गर्नुभएको छ। त्यो आँसु सुन्दा त आँसु आउँछ देख्दा त होइन, तर आयुष पनि नबुझेको मान्छे होइन बाबु, त्यो आँसु तिमीले पुछ्नै पर्छ। जति पनि गाली गर्ने फ्यान्स फलोवरको लागि तिमीले प्रत्युत्तर दिनै पर्छ कि जो भोलि आमाको पाउ समातेर खुट्टा ढोगेर आमासँग माफी मागेर तिमीले जति पनि तिमीलाई गाली गर्ने फ्यान्स फलोवरलाई तिमीले प्रतिकार दिनैपर्छ भन्छु है म।
हवस् दिदी, फेरि अर्को एपिसोडमा जोडिन्छौँ। आज भने तपाईँलाई टाइम पनि छैन, यतिकैमा रोक्छौँ आज। धन्यवाद, समय अनि संवादको लागि धेरै धेरै धन्यवाद दिदी,
हस्, धन्यवाद, आइदिनु भयो रातिको समयमा पनि।
धन्यवाद।